एक छेउबाट गर्दा हुँदैन है। मुसाले खेत खनेको कि बाटो बनाएको यो, हैन? धन्न म त आज एक दिन मात्रै आएँ, खोकी खोकी चलिरहेछ, धुलै धुलो। दैनिक हिँड्ने यता आसपासमा बस्ने मान्छेको अवस्था कस्तो होला है? तर यो देशको शासन गर्ने मान्छेहरूलाई के को मतलब? तपाईँ बिराम हुनु कि मर्नु कि जेसुकै होस्, हैन? जनताको चिन्ता छ? कुन चाहिँ विदेशी ऋणले हैन बनाइदिएको हो यो? इन्जिनियर कहिले आउँदैन, हैन? म तपाईहरुलाई भन्छु, टेक्निकल अडिट नगरिकन गरेको योजनामा भ्रष्टाचार हुन्छ। के हो त्यो भन्दाखेरि यी कुराहरू सबै बुझ्नलाई मैले पनि तपाईँको नगरपालिका चलाउनु पर्यो अनि अनुभव भयो के। जस्तै त्यहाँ पुल बनाउनु खोजेको छ, त्यहाँ डन्डी लागेको छ, पक्कै पनि रड लागेको छ, छ कि छैन? 5 सुते रड लगाउनु पर्ने ठाउँमा 4 सुते लगाइराखेको होला। तर यहाँ बस्ने मान्छेलाई के थाहा बिचरा, त्यहाँ बस्ने मान्छेलाई के थाहा, यात्रा गर्नेलाई के को चासो, कतिखेर इटरी पुगौँ काकडभित्ता पुगौँ भन्ने भइरहेको हुन्छ है। इन्जिनियर देख्दिनँ म त, खै कोही देख्दिनँ इन्जिनियर। कोही छ भने यसो हात उठाएर आउनु, यहाँ सोध्छु दुई चारवटा है। अनि 5 केजी को डन्डी किन्नु पर्नेमा 4 केजीको डन्डी किनिसकेपछि 1 केजीको भ्रष्टाचार भयो कि भएन? हेर्दाखेरि चाहिँ बाटो बनेको देख्छौँ हामी, राम्रै छ भन्ने छ त विकास भइराखेको जस्तो लागिरहेछ है। अनि नेता र ठेकदारले दुई चारवटा घर किनिरहेको हुन्छ, कुरा चाहिँ त्यो हो है। यस्ता कानुनहरूलाई जुन कानुन बनाएर भ्रष्टाचार गरेको छ नि, नीतिगत भ्रष्टाचार, यी सारा कुराहरूलाई बन्द गर्छ श्रम संस्कृतिले है। जनताको जीवनसँग खेलवाड हैन, नक्कली औषधि बेच्नेदेखि लिएर कमसल खालको सामान बेच्नेदेखि लिएर कमिसनको कुरा, यी सारा कुराहरूलाई बन्द गर्छ। गरी खाने वातावरण बनाउँछ, गरी खाने कानुन बनाउँछ। हामीलाई गरी खान सकिँदैन। अहिले यहाँनिर यो सटरहरू सबै बन्द भएको छ कि भर्खर बनाएको हो कि आजको कार्यक्रम भएकोले बन्द भर्खर उ गरेको हो कि? अब यो सटरमा एकजनाले दोकान थाप्छ, त्यो दोकान चले पो चल्दैन। किन चल्दैन भने चल्ने वातावरणै छैन है, हो कि भन्नु न? जनतासँग पैसै छैन एउटा कुरा, अर्को कुरा त्यो चलाउनलाई भाडा पनि तिर्नु पर्यो, अनेक परिको ट्याक्स पनि तिर्नु पर्यो, त्यो ट्याक्स पनि सजिलो गरी तिरे त हुन्थ्यो पो त, होइन? अप्ठ्यारो। यहीँ अब तपाईँको छैन, अस्ति बेलबारी आउँदाखेरि सफारी चालकहरूले कर तिर्नलाई मात्रै तपाईँको इटरी जानुपर्छ भन्दै थियो। दिनभरि इटरी जान्छ, यस्तो बाटो छ, फेरि दुर्घटना हुन्छ ड्याममै है। अनि ठुलो गाडी चलाउने त अलिक धनी नै हुन्छ, यस्तो गरेर आउँछ ऊ, लात्ताले दिइहाल्छ सफारी चलाउने होइन। बिचरा ट्याक्स तिर्न गएको, अब होइन बाटैमा लफडा है, कुटाइ पनि खानुपर्छ पाक पाक र पोको। अनि प्रहरीकोमा उजुरी गर्नु दियो भने मान्दैन, फेरि गरिबले दिएको उजुरी लिन्छ र पुलिसले। यी सारा कुराहरूलाई हामी चेन्ज गर्छौँ। लेखेर राख्नु, लेखेर राख्नु, हर्क साम्पाङ झुट बोल्दैन है। एउटा गरिबले पनि बाँच्न पाउने अधिकार उसलाई हामी सुनिश्चित गर्छौँ है। एउटा गरिब मान्छे हुन्छ नि, उसलाई अन्याय हुँदैन। पैसा होस् या नहोस्, पढेको होस् या नहोस्, मान्छे त हो नि ऊ, होइन र? कुकुर बिरालोलाई, किरा फटेङ्ग्रालाई त बाँच्ने अधिकार हुन्छ भने यो संसारमा एउटा मान्छे उसँग पैसा छैन भन्दैमा उसलाई बाँच्ने अधिकार हुँदैन त। त्यसो भएको कारणले गर्दाखेरि गरिबको पक्षमा लेखिनेछ है। गरिबको पक्षमा गरिबको जीवन उकास्ने कानुन पनि हामी लेख्छौँ, आर्थिक नीति पनि हामी तय गर्छौँ। यी कुराहरू हामी तब गर्न सक्छौँ जब तपाईँहरूले हामीलाई भोट दिनुहुन्छ। होइन भनेदेखि त गिटार लिने, गफ गर्ने, गीत गाउँदै बस्छु म पनि, उहाँहरू पनि त्यस्तै गर्नुहुन्छ। यी भिजनहरू छन् अहिलेको तपाईँको छैन, नयाँ के के भन्नेहरूसँग छ। चस्मा लायो, करोडौँको गाडीमा गरेर हिँड्यो,